Hello viewers, welcome back. शिक्षक सेवा आयोग निम्न माध्यमिक तह लाइसेन्स क्लासमा तपाईहरूलाई स्वागत छ। परीक्षामा हैन, परीक्षा 15 गते हुन्छ भने प्रवेश पत्रहरू सबै आइसकेछ, इक्जाम सेन्टर पनि तोकिसक्यो र अब समय 1 घन्टा हुन्छ र यसमा 50 मा पास हुनेछ भने 50वटा क्वेसन हुनेछ। 25 एउटा क्वेसन 2 मार्क्सको हुनेछ हैन। नयाँ हुनुहुन्छ भने हैन, पुरानोलाई पहिला दिइसकेकोहरूलाई सबै थाहै छ। अब धेरै कुरा नगरौँ, क्वेसन्सतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, दिगो विकास लक्ष्य 4 शिक्षाले सन् 2030 सम्ममा प्राथमिक तह पुरा गर्ने दर कति प्रतिशत लक्ष्य राखेको छ? अप्सन ए 98.5%, अप्सन बी 99.5%, अप्सन सी 96.9% र अप्सन डी 75.5%। र यसको सही उत्तर रहेको छ अप्सन बी 99.5%। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 को उद्देश्यका आधारमा तलको भनाई पुरा गर्नुहोस्। गुणस्तरीय माध्यमिक शिक्षामा सबैको हैन, यहाँ सबैको हुन्छ हैन, सबैको निशुल्क पहुँच सुनिश्चित गर्दै सृजनशीलता, रचनात्मक अध्ययनशीलता, सकारात्मक चिन्तन र सदाचार जस्ता गुणसहितको डट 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 जनशक्ति तयार गर्नुपर्छ। अप्सन ए प्रतिस्पर्धी एवं गुणस्तरयुक्त र उद्यमी, अप्सन बी प्रतिस्पर्धी एवं गुणस्तरीय, अप्सन सी प्रतिस्पर्धा सिपयुक्त एवं उत्पादनशील, अप्सन डी प्रतिस्पर्धी र स्वावलम्बी एवं गुणस्तरयुक्त। र यसको सही उत्तर रहेको छ अप्सन सी प्रतिस्पर्धा सिपयुक्त एवं उत्पादनशील। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलको मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ हैन? Option A Dalit, option B महिला, अप्सन सी अपाङ्ग, अप्सन डी माथिको सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। यहाँ प्रदान हुन्छ है, एकैछिन प्रदान हुन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 4, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन 3 डी सरी अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 2 वर्ष र अप्सन डी 3 वर्ष। सही उत्तर रहेको छ अप्सन डी 3 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रावण हैन, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएको बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरिएको छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी समाहित शिक्षा, अप्सन डी सामुदायिक शिक्षा। र यसको सही उत्तर रहेको छ अप्सन बी समावेशी शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, समाहित शिक्षाको उद्देश्य कुन हो? अप्सन ए बालबालिका अनुकूल विद्यालय वातावरणको विकास गर्ने, अप्सन बी कक्षा कोठामा अनुकूल सिकाइ प्रक्रियाको अवलम्बन गर्ने, अप्सन सी समुदायको व्यक्तिहरूको परिचालन र सहभागिता, अप्सन डी सिकारुको सिकाइ विविधता पहिचान गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। र यसको सही उत्तर रहेको छ अप्सन ए बालबालिका अनुकूल विद्यालय वातावरणको विकास गर्ने। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार तल दिएको मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? अप्सन ए साक्षरोत्तर हैन, र अप्सन बी विशेष शिक्षा, साक्षर उत्तर शिक्षा हैन, अप्सन बी विशेष शिक्षा, अप्सन सी दूर शिक्षा, अप्सन डी माथिको सबै। र यस र एकछिन यो के आइहाल्यो हैन, र यसको उच्चारण अलि मलाई उच्चारण गर्न आएन हैन, तर यसको सही उत्तर रहेको छ अप्सन ए साक्षरोत्तर शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विद्यालयको द्वन्द्व व्यवस्थापनमा एउटा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्छ? अप्सन ए नेतृत्वकर्ता, अप्सन बी सहजकर्ता, अप्सन डी सहयोगी र अप्सन सी सहयोगी र अप्सन डी माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सम्बन्ध सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? अप्सन ए जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, अप्सन बी जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, अप्सन सी मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त, अप्सन डी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारेमा जानकारी वा व्याख्या नभएको सिद्धान्त। र यसको सही उत्तर रहेको छ अप्सन डी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी वा व्यवस्था नभएको सिद्धान्त। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? अप्सन ए सिकाइको सकारात्मक हस्तान्तरण, अप्सन बी सिकाइको नकारात्मक हस्तान्तरण, अप्सन सी सिकाइको उच्च हस्तान्तरण हैन, अवस्था हस्तान्तरण होला हैन, यहाँ छ हुन्छ हस्तान्तरण। र अप्सन डीमा रहेको सिकाइको शून्य हस्तान्तरण। र यसको सही उत्तर रहेको छ अप्सन बी सिकाइको नकारात्मक हस्तान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, तल्लका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? अप्सन ए सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी संज्ञानवादी सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्ट सिकाइ सिद्धान्त। र यसको सही उत्तर रहेको छ अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थालाई कुन विशेषतायुक्त उमेर मानिन्छ? अप्सन ए सृजनात्मक उमेर क्रिएटिभ एज, अप्सन बी आलोचनात्मक वा नाजुक उमेर क्रिटिकल एज, अप्सन सी बाल समूह उमेर ग्याङ एज र अप्सन डी झगडालु उमेर हैन। र यसको सही उत्तर रहेको छ अप्सन बी आलोचनात्मक र नाजुक उमेर। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक ड ड ड हैन खाली ठाउँ छ का रूपमा रहन्छ। सह पद्धति, अप्सन बी एकीकृत पद्धति, अप्सन सी अभिन्न अङ्ग, अप्सन डी सहयोगी निकाय। र यसको सही उत्तर रहेको छ अप्सन ए सह पद्धतिका रूपमा रहन्छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, तलको मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? अप्सन ए भित्ति योजनाको अभ्यास, अप्सन बी केन्द्रीकृत योजनाको अभ्यास, अप्सन सी विकेन्द्रित योजनाको अभ्यास, अप्सन डी क्षेत्रगत योजनाको अभ्यास। र यसको सही उत्तर रहेको छ अप्सन सी विकेन्द्रित योजनाको अभ्यास। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, विद्यालय हैन यहाँ लै हुन्छ है, सरी, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ? अप्सन ए पालिकाको, अप्सन बी अभिभावकको, अप्सन सी प्रधानाध्यापकको र अप्सन डी व्यवस्थापन समितिको अध्यक्षको। सही उत्तर रहेको छ अप्सन सी प्रधानाध्यापकको। प्रश्न नम्बर 16, स्थानीय सरकारलाई प्राप्त बजेट समेतको अध्ययन गरी विद्यालयलाई दिने अनुदान बाँडफाँडको आधार कुन हो? अप्सन ए विद्यालयको विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या, अप्सन बी विद्यालयको शिक्षक र कर्मचारी सङ्ख्या, अप्सन सी विद्यालयको परीक्षाको परिणाम र विद्यालयको आर्थिक अवस्था, अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सञ्चार तथा सहकार्य, अप्सन बी शिक्षाई सिकाइका तौरतरिका सम्बन्धी ज्ञान, अप्सन सी निरन्तर सिकाइ र पेसागत विकास, अप्सन डी विषयवस्तुको ज्ञान। र सही उत्तर रहेको छ अप्सन सी निरन्तर सिकाइ र पेसागत विकास। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पालना गर्नुपर्ने आचार संहिता पालना भएको अनुगमन एवं मूल्याङ्कन गर्ने काम कसलाई तोकिएको हो? अप्सन ए सम्बन्धित विद्यालयको प्रधानाध्यापक, अप्सन बी सम्बन्धित विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन डी सम्बन्धित निरीक्षक। र यसको सही उत्तर रहेको छ अप्सन ए सम्बन्धित विद्यालयको प्रधानाध्यापक। प्रश्न नम्बर 19, हाल कार्यान्वयन भइरहेका शिक्षा नीतिले नवप्रवेशी शिक्षकलाई प्रविधिको प्रयोगमा सक्षम तुल्याउन तलकमध्ये कुन कार्यनीतिलाई जोड दिएको छ? अप्सन ए तालिम केन्द्र मार्फत शिक्षकलाई तालिम दिने, अप्सन बी मेन्टर शिक्षकको व्यवस्था गर्ने, अप्सन सी सेवा प्रवेश गर्दा नै सूचना प्रविधि सिप अनिवार्य गर्ने र अप्सन डी स्व प्रयत्नमा आधारित सिकाइमा जोड दिने। सही उत्तर रहेको छ अप्सन बी मेन्टर शिक्षकको व्यवस्था गर्ने। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, विद्यालयको प्रभावकारिता वृद्धि गर्न सिकाइ समय उच्च बनाउने विषयले महत्त्व पाएको छ। यसको सबैभन्दा उपयुक्त उपाय तलमध्ये कुन हो? अप्सन ए शिक्षण योजना निर्माण र कार्यान्वयन, त्यस्तै गरी अप्सन बी बन्द वा अन्य कारणले सिकाइ क्षति हुन नदिने, अप्सन सी अभिभावकलाई सम्झाएर गृह कार्य थप गर्ने, अप्सन डी यस विषयमा शिक्षकसँग नियमित छलफल गर्ने। र सही उत्तर रहेको छ अप्सन ए शिक्षक योजना निर्माण र कार्यान्वयन। त्यस्तै गरी प्रश्न नम्बर 21मा रहेको छ, गुणस्तरीय शिक्षाको सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन ए गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, अप्सन बी गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ, अप्सन सी गुणस्तरीय शिक्षा सबै सन्दर्भ, स्थान र परिस्थितिमा समान रहन्छ, अप्सन डी विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो। यसको सही उत्तर रहेको छ अप्सन बी गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ। त्यस्तै गरी प्रश्न नम्बर 22मा रहेको छ, गुणस्तरीय शिक्षाका लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइन्छ? अप्सन ए खोजमुखी, अप्सन बी अन्तर्क्रियात्मक, अप्सन सी प्रवर्धनात्मक र अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 23मा रहेको छ, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कतिवटा सूचक तयार गरिएका छन्? Option A 5, option B 10, option C 20, option D 25। र यसको सही उत्तर रहेको छ अप्सन डी 25। त्यस्तै गरी प्रश्न नम्बर 24मा रहेको छ, विद्यालय शिक्षकको राष्ट्रिय गुणस्तर मानक तयारीका बारेमा तलको कुन भनाइ ठिक हो? र यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय गुणस्तर मानक सङ्घीय शिक्षा मन्त्रालयले तयार गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 25मा रहेको छ, प्रधानाध्यापक सञ्चार, उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने सक्षमता छ भने निजमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ? अप्सन ए प्राविधिक बल, अप्सन बी मानवीय बल, अप्सन सी शैक्षिक बल, अप्सन डी सांस्कृतिक बल। सही उत्तर रहेको छ अप्सन बी मानवीय बल। त्यस्तै गरी प्रश्न नम्बर 26मा रहेको छ, नेतृत्वको गुणपूरक सिद्धान्त ट्रेट थ्योरीले तलकमध्ये कुन बुँदाको प्रतिनिधित्व गर्दछ? अप्सन ए परिस्थितिले नेतृत्व निर्माण गर्दछ, अप्सन बी नेतृत्वले कार्य व्यवहारमा जोड दिन्छ, अप्सन सी नेतृत्व जनता जन्मजात हुन्छ, अप्सन डी महसुस समूहसँग काम गर्ने गर्दछ। सही उत्तर रहेको छ अप्सन सी नेतृत्व जनता जन्मजात हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 27मा रहेको छ, शैक्षिक सुशासनका प्रमुख चार स्तम्भहरू तलकमध्ये कुन चाहिँ पर्दछ? सही उत्तर रहेको छ अप्सन ए सदाचारिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। त्यस्तै गरी प्रश्न नम्बर 28मा रहेको छ, तलकमध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन ए सधैँ काममा निपुण व्यक्ति, अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सी आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डी सहकर्मीहरूको मनसाई अनुरूप निर्माण गर्ने व्यक्ति। सही उत्तर रहेको छ अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। एकैछिन। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, शैक्षणिक योजनामा नपर्ने तलकमध्ये कुन हो? अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी वार्षिक पाठ्य योजना, अप्सन सी एकाइ पाठ्य योजना, अप्सन डी वार्षिक कार्यतालिका। यसको सही उत्तर रहेको छ अप्सन ए विद्यालय सुधार योजना। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप योजना निर्माण के का आधारमा गर्नुपर्छ? अप्सन ए शिक्षक निर्देशिका, अप्सन बी पाठ्यक्रम, अप्सन सी विषय विस्तृतीकरण, अप्सन डी सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक निर्देशिका। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, कक्षा कोठामा विविधताको व्यवस्थापनले तलकमध्ये कुन कार्यमा सहयोग गर्दछ? अप्सन ए भिन्नतालाई स्वीकार्ने र मान्यता दिने, अप्सन बी बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतको रूपमा लिने, अप्सन सी विभिन्न सिकाइ विधि तथा तरिका प्रयोग गर्ने, अप्सन डी अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउने। यसै उत्तर छ अप्सन ए भिन्नतालाई स्वीकार्ने र मान्यता दिने। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, कक्षा सजावटमा विद्यार्थी संलग्नता र विद्यार्थी निर्मित सामग्रीले हुने मुख्य लाभ के हो? सही उत्तर रहेको छ अप्सन ए विद्यार्थीको अपनत्व र सहभागिता। एकैछिन यसलाई हटाउनु पर्यो होइन, यहाँदेखि यति। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, पाठ्यक्रम कक्षा 1 देखि 3 2076 अनुसार तलकमध्ये कुन ढाँचामा आधारित छ? अप्सन ए बहुविषयात्मक, अप्सन बी अन्तर्विषयात्मक, अप्सन सी बहुविषयात्मक र अन्तर्विषयात्मक, सरी अन्तर बहुविषयात्मक र अन्तर्विषयगत हैन, यो पनि अप्सन बी अन्तर्विषयगत र अप्सन डी एकल विषयगत। र यसको सही उत्तर रहेको छ अप्सन सी बहुविषयात्मक र अन्तर्विषयगत। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, कुनै पनि पाठ पठन पाठन पुरा भएपछि प्राप्त गर्ने उद्देश्यलाई के भनिन्छ? अप्सन ए साधारण उद्देश्य, अप्सन बी विशिष्ट उद्देश्य, अप्सन सी कक्षागत उद्देश्य, अप्सन डी राष्ट्रिय उद्देश्य। र यसको सही उत्तर रहेको छ अप्सन बी विशिष्ट उद्देश्य। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? सही उत्तर रहेको छ अप्सन सी स्थानीयमा रहेको भिन्नता अनुरूपको विषयवस्तु सिकाउन। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, शिक्षक निर्देशिकाले शिक्षकलाई प्रवचन लेक्चर विधिको प्रयोग मात्र गर्नुको सट्टा कस्तो शिक्षण विधि अपनाउनु अभिप्रेरित गर्दछ? सही उत्तर रहेको छ अप्सन बी शिक्षक र विद्यार्थी सक्रिय रहने विभिन्न विधि।
त्यस्तै गरी प्रश्न नम्बर 37मा रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदन उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्य योजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? यसको सही उत्तर रहेको छ अप्सन डी निष्कर्ष। त्यस्तै गरी प्रश्न नम्बर 38मा रहेको छ, चियाबारीमा नै गई किसान र व्यवस्थापक बीच तथा यहाँ तथा हुन्छ है, तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए परियोजना, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य र अप्सन खोज कार्य। सही उत्तर रहेको छ अप्सन बी क्षेत्र कार्य। प्रश्न नम्बर 39, शैक्षणिक योजनामा नपर्ने तलकमध्ये कुन हो? अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी वार्षिक पाठ्य योजना, अप्सन सी एकाइ पाठ्य योजना, अप्सन डी वार्षिक कार्यतालिका। सही उत्तर रहेको छ अप्सन ए विद्यालय सुधार योजना। त्यस्तै गरी प्रश्न नम्बर 40मा रहेको छ, तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? विद्यार्थीको उपलब्धि स्तर अप्सन एमा छ, अप्सन बी पाठ्य पुस्तकको स्तर, अप्सन सी पठन पाठनमा उपयोग गरिएको समय, अप्सन डी शिक्षकको कार्य सम्पादन स्तर। र सही उत्तर रहेको छ अप्सन डी शिक्षकको कार्य सम्पादन स्तर। त्यस्तै गरी प्रश्न नम्बर 41मा रहेको छ, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? सही उत्तर रहेको छ अप्सन सी निर्माणात्मक मूल्याङ्कन। र त्यस्तै गरी प्रश्न नम्बर 42मा रहेको छ, तुलना गर्ने र तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्न सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। र यसको सही उत्तर रहेको छ अप्सन सी विश्लेषण। त्यस्तै गरी प्रश्न नम्बर 43मा रहेको छ, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च के का लागि गरिन्छ? सही उत्तर रहेको छ अप्सन सी तत्काल समस्या समाधान गर्न। त्यस्तै गरी प्रश्न नम्बर 44मा रहेको छ, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? सही उत्तर रहेको छ अप्सन डी माथिको सबै, जसमा पर्दछ शैक्षिक अभ्यासमा सुधार गर्न, अप्सन बी पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, अप्सन सीमा रहेको छ शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, यो सबै पर्छ। त्यस्तै गरी प्रश्न नम्बर 45मा रहेको छ, संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेटका साइट तलक मध्ये कुन हो? अप्सन ए www.yahoo.com, option B www.google.com, option C www.hotmail.com र अप्सन डीमा रहेको छ www.gmail.com। सही उत्तर रहेको छ अप्सन बी www.google.com सबैभन्दा बढी प्रयोग हुने वेबसाइट हो। त्यस्तै गरी प्रश्न नम्बर 46मा रहेको छ, वेबसाइटहरू होस्ट गर्ने।
होस्ट गर्ने कम्प्युटरलाई के भनिन्छ? सही उत्तर रहेको छ अप्सन ए सर्भर। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, कम्प्युटरमा अन्डु कार्य सर्टकट की गर्न कुन प्रयोग गर्न सकिन्छ? सही उत्तर रहेको छ अप्सन सी Ctrl+Z। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ, तल दिएका विकल्प मध्ये नमिल्ने छान्नुहोस्। तेलबाट बत्ती बल्छ हैन, पानी धारा हैन, त्यस्तो अक्सिजनबाट जीवन मिल्छ भने शक्ति मेसिनबाट, शक्तिबाट मेसिन चल्छ हैन, तर यो पानीको धारा हैन, यो चाहिँ मिलेन। सही उत्तर रहेको छ अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। यसको सही उत्तर रहेको छ जस्तै 1 2 3 4 5 6 7 8 9 दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन सी 51। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ, रामको तौल 60 केजी र श्यामको तौल 48 केजी, 5 भन्ने राम र श्यामको तौलको अनुपात पत्ता लगाउनुहोस्। सही उत्तर रहेको छ अप्सन बी 4:2 नहीं सरी 5:4। र च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु। धन्यवाद। राम्रोसँग इक्जाम दिनुहोला।